हो, यही प्रेमले भन्छ मानिस हुनका लागि केवल हात र साथले पुग्दैन। हजुर, हात र साथले पुग्दैन, भावनाहरू चाहिन्छ। हो, हात र साथले पुग्दैन, भावनाहरू चाहिन्छ। सबैले यसैले साहित्य प्रेमीहरू कहिल्यै एक्ला हुँदैनन्। यसैले साहित्य प्रेमीहरू कहिल्यै एक्लै हुँदैनन्, किनकि किताब, कविता, गीत, गजल यी सबै साथी बन्छन्, सल्लाहकार बन्छन्, आत्मबल बन्छन्। त्यसैले मलाई साहित्य मनपर्छ। हो, त्यसैले मलाई साहित्य मनपर्छ। हामीले साहित्यलाई किन प्रेम गर्ने? हामीले साहित्यलाई किन प्रेम गर्ने? किनकि साहित्यको ज्योति निप्दैन, साहित्यको बाटो हराउँदैन। साहित्यले मन च्यातेर फुटेको आवाज समयका पानामा सुरक्षित राखिदिन्छ। त्यसैले मलाई साहित्य मनपर्छ। साहित्यप्रतिको हाम्रो यो प्रेम समाजलाई कोमल बनाउँछ, मानिसलाई समझदार बनाउँछ, राष्ट्रलाई चेतनाको उज्यालोतिर डोर्याउँछ। हजुर, साहित्यप्रतिको प्रेम हाम्रो यो समाजलाई केवल बनाउँछ कोमल, मानिसलाई समझदार, राष्ट्रलाई चेतनाको उज्यालोतिर डोर्याउँछ। त्यसैले साहित्यप्रतिको प्रेम भनेको मलाई लाग्छ शब्दसँगको सम्बन्ध मात्र होइन, यो त मानवताको अनुभूति र आत्मताको प्रेम हो। शब्दसँगको सम्बन्ध मात्र होइन, यो त मानवताको अनुभूति र आत्माको प्रेम हो। हो, मलाई लाग्छ मानवताको अनुभूति आत्माको प्रेम हो। त्यसैले मलाई साहित्य प्रेम मनपर्छ। हजुर, यहाँहरू सम्पूर्णलाई मैले साझा गर्न चाहे, मलाई साहित्य प्रेम यसै कारणले मनपर्छ। धन्यवाद।
आज म कुनै कविताहरू तयारीका साथ वाचन गर्ने पछि ज्येष्ठ पद पाइने, 60 वर्ष नागेपछि ज्येष्ठ पद पाइने, कुनै जागिर भए पनि छाडी घर जाइने, बुढेसकाल भएपछि रोगैमाथि रोग, बुढेसकाल भएपछि रोगैमाथि रोग, प्रेसर सुगर दम अनि प्रोस्टेटको भोग। जागिर छैन व्यापार छैन आउने बाटो छैन, जागिर छैन व्यापार छैन आउने बाटो छैन, दिनै उमेर बढ्दै जान्छ जिउमा शान्ति छैन। ज्येष्ठ नागरिकहरूलाई सरकारले पनि, ज्येष्ठ नागरिकहरूलाई सरकारले पनि स्वास्थ्य र यातायातको निशुल्क सेवा दिए हुने। यहाँ मिलेको छैन अलिकति। सबैजना एक दिन ज्येष्ठ हुन्छौँ, आखिरीमा सबैजना एक दिन ज्येष्ठ हुन्छौँ, आर्थिक समस्याले हामी जीवनभरि रुन्छौँ। बुढाबुढी भएपछि घर समाजको बोझ, बुढाबुढी भएपछि घर समाजको बोझ, भविष्यमा सुख पाउने अधिकार अहिले खोज। जय ज्येष्ठ नागरिक।
सर, यहाँले त
आमाले के भन्नुहुन्थ्यो भने, तेरो बुवाले यसरी गीत गाउनुहुन्थ्यो अनि म पट्टिएर चाहिँ घाँस दाउरा गर्दै गर्दै बिहे गरेर त जन्मेको आठौँ पछिको कान्छो छोरो होस् भन्नु। चार भाइ चार बहिनी जीवित छौँ, म कान्छो छोरो। अनि त्यसमा बुवाले चाहिँ के भन्नुहुन्थ्यो अरे भने, एकदम पहाडको भाग है हजुर, यहाँ त अनौठो हुनसक्छ। हरमा हर हार्मोनियम बज्यो दाम पर्यो हजार, दाम।
परदेश नहोस् घर पेश बनुन् भरमा र खुसी भरिउन् मनमा। मन ठान्छ सधैँ उच्च देश रहोस् घर मानिसको घर आँगनमा। धन्यवाद।
रचना धेरै नै सन्देशमूलक, मिठो, मिठासपूर्ण छ र यहाँले प्रस्तुत गर्नुभएको कविता उच्च उच्च स्तरको कविता। यसलाई मैले एकछिन चिन्तन गर्दै थिएँ, चित्र उतार्न जमर्को कस्दै थिएँ, मेरा चित्रहरू लथालिङ्ग भत्ताभुङ्ग हुँदाहुँदै तपाईँको कविता सकिगयो।
र यो कवितालाई फेरि हेरेर फेरि मनन गर्ने मैले इच्छा राखेको छु। र मैले
भत्किएको अवस्था देखिन्छ वडा सदस्यज्यू। यही संरचनालाई पनि अलिकति सम्बोधन गर्दै सुरुमा एउटा गजल।
बुट्टा बनाउँदै कक्षामा चट्ट फालिन्थ्यो मनभित्र रमाउँदै। साथीले सुईको पाइ।